मसँग त अब 1 घन्टामा आउँछु मम्मी खाना बनाउनु भने, त्यति नै भनेर हिँडेको, त्यहाँदेखि आएन। मलाई यति भन्नु, त्यही काठमाडौँ जाने दिन चाहिँ बिहान मलाई धेरै टेन्सन छ, तनाव छ भनौँ होइन, म यहाँ बस्दिनँ काठमाडौँ बस्छु भन्यो होइन। अनि मैले भने अब बाहिर गइहाल्नु भइहाल्यो त, जान त भनेर मैले पठाएँ। अनि अरूले नि फोन उठायो। अनि यो फोन त मैले भेटाएको हो काँकरभिट्टामा, सुवन बस्नेत हो म भनौँ होइन। अनि कतिखेर के भन्दाखेरि ठक्कै उसले फोन स्विच अफ गर्यो, त्यहाँदेखि सम्पर्कै हुनै सकेन। उल्टै अब मार्नु पनि खुल्लामा खुल्ला, अब उसैको लुगा लाउने, उसैको जुत्ता, उसैको मोबाइल, उसैको गाडीमा हिँडिराखेको रहेछ। त्यस्तो थिएन। अब अहिले अब त्यस्तो भयो, दुनियाँले अब लागु त ड्रग्स खाने के खाने दुनियाँ दिवाना त अब भने त्यो खान्थ्यो भने मेरो छोराले यति खान्थ्यो भने उसको शरीरको लुगा हुन्थ्यो, एक्सिडेन्ट भएर मर्थ्यो होला, केही त हुन्थ्यो होला नि। उसको अब अरू साथीहरूले भनेको सुन्दा चाहिँ केटी थिए भन्थ्यो होइन, केटीसँग लागेको, अरू कसैले होइन, केटीबाटै यस्तो भयो भन्ने कुरा। मलाई विस्मत त्यति नै छ। मेरो छोरो त गुमो गुमो, तर यी पापी अपराधीहरूलाई त्यसै छाड्नु हुँदैन। जुन मेरो छोरा तर्पाएर मारेछन् त्यस्तै गरेर मार्दा मात्रै मेरो छोराको पनि आत्माले शान्ति पाउँछ र मैले पनि।
नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला स्मार्ट नेपाल हेर्दै हुनुहुन्छ। हामी यति बेला बिर्तामोड 5 झापामा छौँ, जहाँ माघ 9 गते छोरा घुमेर आउँछु, 1 घन्टापछि आउँछु है आमा भनेर आमासँग बिदा मागेर गए पछाडि छोरा सम्पर्कविहीन भए र माघ 14 गते शरीरमा कुनै पनि लुगा नलगाएको अवस्था, अनुहार कुच्याएको अवस्था र पराल र माटोले छोपेको अवस्थामा उनको निर्वस्त्र शरीर धेरै टाढा भेटिएको थियो। सुनसरी दुहबीमा भेटिएको थियो उहाँको शव र त्यस पश्चात सदगज अनुसार उहाँको काजक्रिया गरियो र यति बेला घटनाले उग्र रूप लिन सकेको छैन। पीडित पक्षले छानबिन राम्रो भएको छैन, अनुसन्धान राम्रो भएको छैन। मेरो छोरा गयो, अपराधीहरू खुलेआम हिँडिरहेका छन्, धरोटीमा छुटे अथवा तारिकमा छुटे, केमा छुटे भनेर एक किसिमको अन्याय पाए जस्तो, अन्याय भए जस्तो भनिरहनु भएको छ। र यसै बिचमा हामी कुराकानीको लागि उहाँको घरमा आएका छौँ, उहाँको मम्मीसँग छौँ, मृतकको मम्मी हुनुहुन्छ हामीसँग। आन्टी, तपाईँको नाम बताइदिनुहोस् न।
मेरो तारा कटुवाल।
तारा कटुवाल। तपाईँको छोरो है अब विदेश जान्छु कमाउँछु भनेर सम्पूर्ण तयारी गरिसकेको अवस्थामा
हजुर सबै गरिसकेको हो।
कुन देश जानु आँट्नु भएको थियो?
उता पोर्चुगल
पोर्चुगल। कति वर्षको हुनुहुन्थ्यो छोरा?
22 वर्ष लागेको थियो।
के भनेर हिँड्नु भएको थियो घरबाट तपाईँसँग चाहिँ?
अब मसँग त अब 1 घन्टामा आउँछु मम्मी खाना बनाउनु भने, त्यति नै भनेर हिँडेको, त्यहाँदेखि आएन।
त्यस पश्चात कति समय पछाडि तपाईँले सम्पर्क गर्न खोज्नुभयो, फोन कल गर्न खोज्नुभयो?
अनि बेलुका फोन आएको थियो 5 बजी, यस्तै बेलुकाखेरि फोन आयो, आज म आउँदिनँ भनेर होइन, इटरी गएँ म आउँदिनँ भनेर फोन गऱ्यो।
हजुर हजुर।
अनि किन गइस् त, नजा आइज भन्दा होइन म गएँ, म आज आउँदिनँ है भनौँ, त्यति नै भनौँ लास्ट बोलेको भनेको। त्यहाँदेखि छैन, छैन भयो।
त्यस पश्चात सम्पर्कविहीन भयो। अनि कति दिन पश्चात चाहिँ तपाईँ फेरि
अनि राति मैले फोन गरेँ, जहिले पनि नानीलाई म फोन गर्थेँ, जहीँ जाँदा पनि, जाँदाखेरि गर्दाखेरि। अनि अरूले नि फोन उठायो। अनि यो फोन त मैले भेटाएको हो काँकरभिट्टामा, सुवन बस्नेत हो म भनौँ होइन। अनि कतिखेर के भन्दाखेरि ठक्कै उसले फोन स्विच अफ गर्यो, त्यहाँदेखि सम्पर्कै हुनै सकेन।
त्यो फोन चाहिँ कहाँ छ अहिले?
अब त्यो फोन त अपराधीहरूकै पासमा,
अपराधीहरूको। ए, जसले हत्या गरिएको भनेर तपाईँले सोच्नु भएको छ उसकै पासमा छ त्यो।
उसकै पासमा रहेछ, उसैको लुगा लाउने, उसैको गाडी है, उसकै फोन चलाइराखेको रहेछ सिम फालेर। अहिले त्यो अब उतै इलाकामै छ अरे, भेटिसक्यो भन्दैछन्। उल्टै अब मार्नु पनि खुल्लामा खुल्ला, अब उसैको लुगा लाउने, उसैको जुत्ता, उसैको मोबाइल, उसैको गाडीमा हिँडिराखेको रहेछ। अब भेट्दा
केमा गएको थियो छोरा चाहिँ?
जसले हत्या गरेको थियो उसले?
स्कुटीमा
स्कुटीमा जानुभएको थियो। तपाईँको एउटा आमा अब कमाउँछु है, म कमाउने बेला भयो भनेर विदेश जान आँटेको छोरा अचानक
4-5 दिन मात्रै थियो मेरो छोरा अब हिँड्नुलाई, सबै इन्टरभ्यूहरू सबै सकेर आएको थियो। नानी नआइज भन्नु पऱ्यो भन्दा भन्दै ऊ आयो। अब यस्तो हुन्छ भने मैले सोचेको पनि थिइनँ, सपना पनि सोचेको थिइनँ, तर अब यस्तो घटना घट्यो।
9 गते छोरा हराइसके पछाडि कति गते चाहिँ तपाईँ इलाकामा छोरा हरायो है भनेर जानुभयो?
त्यसको 3 दिन पछाडि गएँ म।
3 दिन पछाडि जानुभयो र 14 गते लगत्तै उसको बेवारिसे लास फेला पर्यो भनेर समाचार आयो।
हजुर,
अब सोच्नै नसकिने कुरो हो, पक्कै पनि एउटा आमालाई एउटा सन्तान गुमाउँदाको दुःख कस्तो हुन्छ भनेर त्यो अरू कसैले बयान गर्न पनि सक्दैन, महसुस गर्न पनि सक्दैन। तपाईँ यति बेला धेरै दुःखमा हुनुहुन्छ। तपाईँले आफ्नो छोरा गुमाउनु भयो र छोरा सँगसँगै न्याय पनि गुमाए भने चाहिँ तपाईँले भनिराख्नु भएको छ।
त्यही हो, मलाई विस्मत त्यति नै छ। मेरो छोरो त गुमो गुमो, तर यी पापी अपराधीहरूलाई त्यसै छाड्नु हुँदैन। जुन मेरो छोरा तर्पाएर मारेछन् त्यस्तै गरेर मार्दा मात्रै मेरो छोराको पनि आत्माले शान्ति पाउँछ र मैले पनि। तिनीहरूलाई चाँडोभन्दा चाँडो सजाय तिनीहरूले भोग्नै पर्छ। तिनीहरू खुल्लम खुल्ला हिँडिराखेका छन् अरे तारिकमा। अब पैसा पेले कि अब के पेले, अब उनीहरू अब हुने खानेहरू होला। अब म त एउटा आइमी के थियो र, मलाई त त्यही छोरोले पालिरहेको थियो, उसैले कमाएर मलाई हेरविचार गरेको थियो। अब अहिले छोरै छैन, अब मलाई म त बेसहारा भएँ।
श्रीमान पनि हुनुहुन्न तपाईँको साथमा र एकजना भएको छोरा पनि आज गुम्यो।
हुनुहुन्न।
उहाँको लास कस्तो अवस्थामा फेला पर्यो तपाईँलाई केही थाहा छ?
अब त्यो अवस्था त अब मैले त देखेकी छुइनँ होइन। अब अरूले भनेको अनुसारमा अब त्यहाँभन्दा हुने ठाउँै छैन भन्नुहुन्छ, अब के भन्नु र।
सुनेको कुरा। तपाईँको छोरा अलिकति लागु औषधतिर पनि लागेको जस्तो पनि समाचार आयो बाहिर, त्यो कतिको बुझ्नु भएको तपाईँले?
त्यस्तो थिएन। अब अहिले अब त्यस्तो भयो दुनियाँले अब लागु त ड्रग्स खाने के खाने दुनियाँ दिवाना त अब भने त्यो खान्थ्यो भने मेरो छोराले यति खान्थ्यो भने उसको शरीरको लुगा हुन्थ्यो, एक्सिडेन्ट भएर मर्थ्यो होला, केही त हुन्थ्यो होला नि। किन त्यस्तो अवस्थामा मऱ्यो त? त्यसै त अब आफै त त्यस्तो हुँदैन, अवस्था देखेकै होला दुनियाँले। अब हुन त मैले देखेको छुइनँ, अरूहरूले त अब देखेकै छ होला नि त कुन अवस्थामा थियो भनेर। मेरो छोरो त्यसरी खानु थियो भने त एक्सिडेन्ट भएर मर्थ्यो होला नि त, केही हुन्थ्यो होला नि। जहाँ रक्सी खाने, म पनि त एउटा आमा हो, मलाई पनि थाहा हुन्थ्यो होला छोरो कुन बाटोमा हिँड्थ्यो, कुन लाइनमा हिँड्थ्यो।
छोरा घर चाहिँ कतिको बस्थ्यो?
घरमा हुन्थ्यो, दिउँसो ड्युटी जान्थ्यो बिहान 9 बजी, बेलुका आउँथ्यो।
हजुर।
अब हो त्यसरी अब फोन गर्थ्यो, राति पनि सुतेकोबाट पनि उठेर हिँड्थ्यो।
एकजना
तर अब अहिले बुझ्दा केटीबाटै रहेछ, केटीले चाहिँ धेरै तनावै दिएको जस्तो लाग्यो।
के कारणले चाहिँ त्यसरी तपाईँको छोरा एउटा विवाहित महिलासँग फस्यो, त्यस्तोसम्म आयो?
अब त्यो मलाई थाहा छैन। अब त्यो अब त्यही केटीले अब उसले जान्ने कुरा हो, ऊ विवाहित रहेछ, ऊ अब त्यस्तो केटाहरूलाई त्यस्तो अब म भन्न सक्दिनँ त्यसमा चाहिँ।
उसँग कुरा भयो तपाईँको?
त्यो केटीसँग, त्यो केटीले पनि मलाई पटक भनी भनी फोन गरेर यसरी हरायो भने तपाईँले किन ढिलो गर्नुभयो, इलाका दिनु भनी।
हजुर।
अब उसको अब षड्यन्त्र पनि हुनसक्छ, अब मान्छेको केही बुझ्न सक्दैन, उसले लगाएर अब उसले त्यसो भनी। अब अहिले उसको बुढो आएको 5 दिनमा मेरो छोरो गायब भएको छ। हुनु थियो भने त्योभन्दा अगाडि हुन्थ्यो कि पछाडि हुन्थ्यो, त्यतिखेरै घटना घट्यो त म त्यो दुइटै नै हुनुपर्छ मेरो छोराको कातिल।
जस्तै अब अलिकति पछाडिको पनि कुरा गरौँ, तपाईँको साथमा श्रीमान हुनुहुन्न, किन हुनुहुन्न बताउन मिल्छ?
छैनन् अब।
भारतमा हुनुहुन्छ। कति समयदेखि अलगिनु भयो?
धेरै वर्ष भयो, जति नानी भयो त्यति नै भयो, 22 वर्षै भयो होला।
छोरा के काम गर्नुहुन्थ्यो?
ए अब मेन पावरमै गर्थ्यो।
मेनपारमा गर्नुहुन्थ्यो। राति अबेर आउँदाखेरि अथवा राति निक्लेर जाँदाखेरि कुनै दिन तपाईँले प्रश्न गर्नु भएन छोरा कहाँ गइस्, के गर्दैछस्?
अब कोही बेला ढिलो हुँदाखेरि मम्मी म अलि ढिलो आउँछु भनेर उसैले फोन गर्थ्यो मलाई, फोन गर्थ्यो उसले ढिलो हुँदा, म अलि ढिलो आउँछु है भन्थ्यो।
हजुर। जस कुराकानी भइरहन्थ्यो तपाईँहरू बिच।
भइरहन्थ्यो, राम्रै थियो।
साथीसँग त उसको कस्तो थियो बिर्तामोडमै पनि?
साथीहरू अब बिहान ऊ ड्युटी हिँड्थ्यो, अब म त्यस्तो त्यति नजिक थाहा भएन,
घर आउने जाने भएन?
साथीहरू त्यति साह्रो आउँदैन थियो। ए उसको अब अरू साथीहरूले भनेको सुन्दा चाहिँ केटी थिए भन्थ्यो होइन, केटीसँग लागेको हो, अरू कसैले होइन, केटीबाटै यस्तो भयो भन्ने कुरा आयो साथीहरूबाट पनि, मलाई पनि त्यही नै हो।
हजुर। घटना घटिसके पछाडि ती कुराहरू आए।
त्यसो त्यो कुराहरू आयो।
जस्तै अब लागु औषधको कुरा आइरहँदाखेरि है, अब साथी सङ्गतले पनि त्यस्तो कुरा आउन सकेको हुन्छ।
अब त्यो त अब तिनीहरूले अब हत्या गर्नुभन्दा अगाडि के के खुवाए पनि होला कि, अब सुँघाए के गरे त्यो त अब उनीहरू जानुन्, त्यो हो, त्योभन्दा अगाडि खाएको मलाई थाहा छैन।
जस घरमा आएर खाएर आएर त्यस्तो केही
घरमा आएर खाएर त्यस्तो ए ढाँट्ने छल्ने अब झगडा हुने यताउता गर्दैन थियो। त्यस्तो खाने थियो भने घरको सामान लगेर बेच्थ्यो होला, पैसा हराउँथ्यो होला, के हुन्थ्यो, कहिल्यै त्यस्तो गरेन पनि।
घटना घटेको तपाईँको घरबाट हराएको लगभग 14-15 दिन भइसक्यो आजसम्म।
आज 15 दिन भयो।
घटना कहाँ पुग्यो त? कसरी अनुसन्धान हुँदैछ? प्रहरी प्रशासनले कसरी सहयोग गर्दैछ तपाईँलाई?
खोइ अब त्यही त तिनै पापीहरू चाहिँ अब छुट्यो अरे तारिकमा भनेर सुन्दैछु म, किन यति लुज गरिदियो भन्दैछु म। उहाँले अलिक कडाभन्दा कडा सजाय दिनुपर्छ त्यस्तो पापीहरूलाई, भोलि अरूको पनि त्यस्तो हुनसक्छ। अब आज मेरोलाई गरे भोलि अरूकोलाई गर्न सक्छ।
त्यसरी अब खुल्लाम खुल्ला छोड्नु हुँदैन, तिनीहरूलाई जति सक्दो छिटो कडाभन्दा कडा सजाय दिनुपर्छ।
जसले चाहिँ अपराध गर्यो भनेर तपाईँले आरोप लगाइराख्नु भएको छ, उहाँहरूलाई कहिले देख्नुभयो तपाईँले?
मैले देखेको छुइनँ,
फोनमा बातचित भएको छ कुनै बेला?
फोनमा बोलेको मान्छे देखेको छुइनँ।
फोनमा बोलेको कस्तो कुरा चाहिँ?
उसले भने अब त्यही यसरी हराएको भने छिटो इलाकामा दिनु, होलिया गरिदिनु भने त्यति भने त्यो केटीले होइन। अनि अब मैले सबैलाई फोन गरेर सोधेँ, मेरो छोरो हराएपछि अब उसको नम्बरमा मैले गरेँ।
उसको नम्बर चाहिँ कहाँबाट फेला पार्नुभयो?
मलाई फोन गर्थ्यो त्यसले कहिलेकाहीँ पहिला, त्यत्तिकै अब मेरो चाहिँ छोराको साथीको बहिनी हो भनेर फोन गर्थेँ, आन्टी भन्थे मलाई बोल्थे।
के सम्बन्धले फोन गर्नु?
अब साथीको बहिनी भनेपछि अब उसले आन्टी भनेर गर्दाखेरि अब कसरी नबोल्नु, त्यति हो मलाई।
हजुर हजुर। कहिलेदेखि चाहिँ अब घटना घटिसके पछाडि केही कुराहरू बाहिर आए, कहिलेदेखि चाहिँ तपाईँको छोरा र ऊ जसले फोन गर्नुभयो ती महिला
त्यसले मलाई गरेको पनि त्यस्तै 2-3 महिना अगाडि गरी, त्यहाँभन्दा अगाडि गरेको पनि थिइनँ, 2-3 महिना भएको थियो त्यसरी गर्थे।
भेटघाट चाहिँ कहिलेदेखि भएको रहेछ तपाईँले बुझ्दाखेरि छोरा र त्यो महिलाको?
अब कहिले कहिले के थाहा र मलाई त।
केही कुरा बताइन होला नि त ती महिलाले?
अनि होइन मेरो दादाको साथी हो भन्थे, अब म साथीको बहिनी भने ऊ अब मलाई अब त्यसै
अहिलेसम्म पनि त्यही साथीसम्म मात्रै सीमित रह्यो त्यो कुरा?
त्यो भनेकी थिए मलाई चाहिँ होइन, तर 100% हो त्यही केटी हो भनेर ऊ अब उसको साथीहरूले भनिरहेछ। मेन अब त्यसको बुढो आउनु त्यसैले लगाएको, त्यसै काम त्यसैलाई पक्रिनुपर्छ भने।
श्रीमानलाई चाहिँ थाहा रहेनछ श्रीमतीको कुराहरू?
उसको श्रीमानलाई खोइ
हजुर, त्यो कुराहरू बाहिर आएन, तपाईँलाई थाहा छैन केही पनि?
थाहा छैन।
जस्तै अब काममा बसिरहनु भएको छ, कहिले सकिन्छ हजुरहरूको काम?
अब पर्सि
पर्सि सकिन्छ। के भन्दै हुनुहुन्छ त अब यहाँको स्थानीय वडा अध्यक्ष, जनप्रतिनिधि केही भन्नुभयो यहाँ आएर घटनाको विषयमा?
अब घटना अब गरिरहेछौँ भन्नुहुन्छ उहाँहरूले। अब त्यति जे होस् अब त्यति चासो लगाएर अलि गरेकै छैन उहाँहरूले, अलि लुजै जस्तो लाग्दैछ मलाई। यत्रो दिन भइसक्यो काम सकिन आँट्यो होइन, अब यति कडा गरिदिएको थियो भने अझैसम्म अपराधी त भेटियो, अब त्यो मार्ने लाउने मान्छे को हो त्यो अहिलेसम्म खोइ केही पत्ता लागेको छैन, आज 15 दिन भइसक्यो।
तपाईँको छोरा र छोराको चाहिँ कुनै दिन घटना घट्नुभन्दा अगाडि कसैसँग झैझगडा, मनमुटाव केही थाहा छ तपाईँलाई त्यस्तो भएको?
त्यस्तो केही थिएन। मलाई यति भनौँ त्यही काठमाडौँ जाने दिन चाहिँ बिहान मलाई धेरै टेन्सन छ, तनाव छ भनौँ होइन, म यहाँ बस्दिनँ काठमाडौँ बस्छु भन्यो होइन। अनि मैले भने अब बाहिर गइहाल्नु भइहाल्यो त जान त भनेर मैले पठाएँ। त्यहाँदेखि अब आयो बिहिबार, बिहिबार हिँडेपछि यस्तो घटना भइहाल्यो। अरू मलाई केही भनेन, अरू मैले सोधिनँ पनि। भनेपछि त्यो केटीले तनाव दिएको थियो।
कस्तो थियो उसको मानसिक अवस्था?
कस्तो भने अब जे होस् अब छटपट यताउता, अब केटीको फोन अरूको फोन आएको त हामीलाई पनि थाहा हुन्छ होइन, उसले मलाई ढाँट्यो। र पनि अब अहिलेको केटाकेटीको फोन लक गर्थे, र पनि मैले हेरेँ त के के केटीहरू छ भन्दा पनि उसले होइन भनेर ढाँट्यो। अब आमालाई त भन्दैनन् नि, भए पनि कसले भन्छ र हो भनेर त, तर हो केटीसँगै हो। अब मलाई पनि त थाहा हुन्छ नि यसो बोलेको यताउता। राति पनि फोन गर्ने, बिहान 5 बजीदेखि फोन गर्थ्यो त्यो केटीले, के कारणले गर्थे त फोन?
छोरोको व्यवहारहरू चाहिँ घरमा बसिरहँदाखेरि हराउनुभन्दा अगाडि कस्तो थियो घरमा?
अनि अलि रिसाए जस्तो हुन्थ्यो, अब उताको टेन्सन हुन्थ्यो होला त्यस्तै,
मानसिक चिन्ता भए जस्तो, रिसाए जस्तो भएको थियो?
अलि चिन्ता भए जस्तो, अलि एकदम छटपट त्यस्तै हुन्थ्यो उसलाई हुन चाहिँ। त्यताबाट अब तनाव थियो कि होला। अब त्यसै भनौँ मलाई टेन्सन छ तनाव छ मम्मी भनौँ। अनि के थियो ल भन मलाई भन्दाखेरि होइन म काठमाडौँ जान्छु, मलाई जति सक्दो छिटोभन्दा छिटो विदेश पठाइदिनु भनौँ। अनि मैले उहाँबाट फोन गरेँ, अफिसमा फोन गरेर पठाइदिनुहोस् उसको इन्टरभ्यू छ भोलि नि भने। मैले बेलुकै टिकट गरेर पठाइदिएँ उसलाई। अनि पुगेर पनि आयो। मैले त नआइज अब तेरो काम भइहाल्यो, 2-4 दिनमा हुन्छ नआइज भन्दा भन्दै ऊ हिँडिसकेछ उहाँबाट। अब यहाँबाट यिनीहरूले फोन गरेछ नि त, त्यही अब जुन तिनीहरूले फोन गरेर अब तारको तार फोन गरेँ बोलाएँ, के भन्यो होला ऊ आयो।
लेनदेनको पनि कुराहरू थियो कि छोराहरूसँग?
लेनदेन पनि अब बाहिर जाने मान्छे पैसा बोकेकै थियो,
पैसा बोकेको
उसको शरीरमा केही नि भेटिएको छैन,
के लाउनु भएको थियो? सुन चाँदीहरू पनि लाउनु भएको थियो कि शरीरमा?
एउटा सिक्री चाहिँ लगाएको थियो।
त्यो केही भेटाउनु भएन है?
अब मान्छे त्यस्तो अवस्था भेटेपछि के हुनु र, लगाएको लुगै त छैन भने चाहिँ अब त्यो त के भेट्नु र।
त्यो घरमा चाहिँ को को हुनुहुन्थ्यो?
त्यतिखेर
बस्दै आउनुभएको को को हो घरमा?
हामी मात्रै छोरो र म।
छोरो र हजुर मात्रै। कस्तो आशा राख्नु भएको छ त अब प्रहरी प्रशासनले तपाईँले गरेको आशामा पानी फेर्दै राखेको जस्तै बताउँदै हुनुहुन्छ?
त्यही त अलि अब चासै नगरे, अब खोइ यत्रो दिन भइसक्यो, अब केसै अलिक बढेकै छैन, अपराधीहरू त्यसरी खुल्ला कुदिरहेछन्, त्यसै त हुँदैन नि। मेरो छोरो त अब गुमाएँ, तर
स्थानीय मिडिया पत्रकारहरू कतिको आउँदै हुनुहुन्छ, चासो कतिको लिँदै हुनुहुन्छ घटनाको विषयमा?
अस्ति आउनुभएको थियो एक दिन, अब त्यति नै हो, र आज आउनुभएको छैन।
अरू आउनु भएको छैन। हुन्छ आमा, अब नघट्नुपर्ने घटना घटेको छ, धैर्य धारण गर्ने क्षमता तपाईँलाई मिलोस्।
यी पापीहरूलाई त्यसै छाड्नु हुँदैन, जस्तो मेरो छोरालाई गरेर मारेको छ त्यस्तै मार्न पाऊँ त्यति हो म अब।
हुन्छ, अब तपाईँलाई धैर्य धारण गर्ने क्षमता मिलोस्। मृत आत्मामा शान्तिको कामना गर्दछौँ हामी। हुन्छ, धन्यवाद छ सूचनाको लागि।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.